दर्शकबिन नमस्कार, म वीरेन्द्र धामी। यतिखेर हामी सङ्घीय संसद बानेश्वरमा छौँ। आर्थिक वर्ष 82-83 को बजेट प्रस्तुत भएको छ। आर्थिक वर्ष 2082-83 को बजेट 19 खर्ब 64 अर्ब 11 करोड आएको छ र यो बजेट कस्तो आयो, हामीले विभिन्न पूर्व अर्थमन्त्रीहरू, राजनीतिक दलका नेताहरू, विभिन्न पार्टीका माननीयहरूसँग यो विषयमा विस्तृत रूपमा हामीले जानकारी लिने प्रयास गरेका छौँ, उहाँहरूलाई सोधेका छौँ 2082-83 को यो बजेट कस्तो भयो भनेर, कस्तो आयो भनेर हामीले सोधेका छौँ। उहाँहरूको प्रतिक्रिया अबको क्रममा।
600 अर्ब हामी ऋण बोक्दैछौँ। यो 1964 खर्च गर्ने हो भने राजस्व सुकिरहेको अवस्था, वैदेशिक अनुदान सुकिरहेको अवस्थामा यो फुक्का फाल गरेर चाहिँ लिएर आएको बजेटमा 600 अर्ब चान्चुन हामीले वैदेशिक लिनुपर्ने हुन्छ।
राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले पनि यो बजेटका विषयमा टिप्पणी गरेका छन्।
यो बजेट चाहिँ हुबहु छ, यो कर्मकाण्डी नै हो, खास नयाँ केही पनि छैन। तर एउटा यो वर्ष बजेटमा चाहिँ एउटा अचम्मको कुरा चाहिँ के आएको छ भने तपाईँको यो निर्देशिकामा आउने कुरा बजेटमा आएको छ। जस्तै राष्ट्र ब्याङ्कका केही कुराहरू निर्देशिकाले ल्याउने कुराहरू बजेटमा ल्याइएको छ। यसलाई बजेट भनेको त समग्र रूपमा नीति बनाउने कुरा हो नि त। त्यो नभएर बजेट चाहिँ वास्तवमा अहिले कस्तो छ भने उही पुरातनवादी नै छ, अब केही नयाँ छैन। अब काम चलाउ सरकार जिन्दाबाद।
बजेटमा के छ टिप्पणी कस्तो भयो?
बजेटबारे पूर्व अर्थमन्त्रीद्वय वर्षमान पुन र जनार्दन शर्माले पनि यस्तो भनेका छन्।
अहिले नेपालको अर्थतन्त्रको जो समस्या छ त्यसलाई समाधान गर्न समग्र अर्थ प्रणालीकै अर्थतन्त्रकै पुनर्संरचना गर्नुपर्छ। त्यो पुनर्संरचना गर्ने स्तरबाट आएन र मुख्य कुरा उत्पादनमुखी अर्थतन्त्रमा हाम्रो नेपालको अर्थतन्त्रलाई बदल्नु पर्ने कुरामा त्यहाँ अझै पनि जोड पुगेको छैन।
समग्रमा भन्दा बलियो भनिएको सरकारले ल्याएको बजेट बलियो देखिएन।
नेकपा एमालेका प्रमुख सचेतक महेश बर्दौलाले बजेटबारे यसो भनेका छन्।
सरकारले अहिले आएको मैले फेरि पनि भन्छु, असाध्यै सन्तुलित छ। आजको विद्यमान अर्थतन्त्रको यथार्थतालाई यसले मनन गरेर ल्याएको छ। घाँटी हेरेर हाड निल्नुपर्छ भन्ने मान्यतालाई सरकारले स्वीकार गरेर आएको छ।
गर्ने हो भने, गर्न चाहने हो भने र गर्न दिने हो भने यो बजेटले थुप्रै ती व्यवस्थाहरूका ढोकाहरू खोलेका छन्, ती अवसरहरूका ढोका खोलेका छन्।
जसरी केन्द्रले 3 करोड भन्दा तल नराख्ने भनेर भनिएको छ, प्रदेश तहमा पनि हामीले त्यो गर्नुपर्थ्यो। प्रदेश तहलाई पनि केन्द्रबाट जति पनि पुँजीगत खर्चको लागि चाहिँ रकम हस्तान्तरण हुन्छ, त्यहाँ पनि कमसेकम 1 करोडभन्दा तलका आयोजनाहरू नगर्ने र अनिवार्य ठेक्का लगाउने व्यवस्था को बारेमा पनि बजेटले सुस्पष्ट बोलेको भए हुन्थ्यो। तथापि त्यो कार्यविधिबाट पनि सम्बोधन गर्न सकिन्छ।
13 खरब चाहिँ को बजेट चाहिँ उहाँले जुन प्रक्षेपण गर्नुभयो त्यो चाहिँ के राजस्व, त्यो मेरो विचारमा चाहिँ अस्वाभाविक देखिएन अहिलेको यो सालको ट्रेन्ड हेर्दाखेरि।
अब ब्याङ्किङ क्षेत्रमा तरलता बढेको छ, यी सबै समस्याहरू एनबिए बढेको छ।
अब इम्प्लिमेन्टेसनै उहाँको सबभन्दा ठुलो चुनौती हो। इम्प्लिमेन्टेसन नगरिकन त कुनै अर्थै छैन, होइन। इम्प्लिमेन्टेसनका पनि विभिन्न मन्त्रालयहरूमा विभिन्न प्रकारका हामी इन्स्ट्रुमेन्ट्सहरू क्रिएट गर्छौँ भनेर उहाँले चाहिँ नि कुराहरू ल्याउनु भएको छ। अब व्यवहारमा चाहिँ नि त्यो कतिको हरेक मन्त्रालयमा उतार्न सकिन्छ।
अहिले जेनजी पुस्तालाई भन्यो, त्यसमा समय कति 73 करोड लोन दिने भन्ने कुरा गरे, कति एक एक करोड लग्यो भने यो देशभरि जम्मा 73 जनाले मात्र लोन पाउँछ। यस्तो पनि बजेट हुन्छ? यो त एउटा प्राइभेट कम्पनीले दिन सक्ने कुरा हो सरकारले। अनि तपाईँको जसरी पनि कार्यकर्तालाई सेटल गर्ने। अब हुँदाहुँदा अहिले हाम्रा विमानस्थलमा प्लेन उड्दैन, विमानस्थल बनाएर थन्काएका छौँ, अब फेरि अर्को नयाँ विमानस्थल बनाउने के आवश्यकता छ अहिले? छ अहिले आवश्यकता? संसारको कुनै पनि बजेट कतिखेर बन्ने हो भने आवश्यकताका आधारमा बन्ने हो नि त। त्यसले हामीलाई के बेनिफिट दिन्छ त्यसका आधारमा संरचनाहरू बन्ने हो नि त। यो त के छ भने कमिसन खानका लागि फेरि सुरु, नयाँ कमिसन तन्त्रका लागि मात्र सुरु गरिएको छ। राम्रो कुरा एउटा के छ भने इबीमा अहिले कर बढेको छैन, यो चाहिँ राम्रो कुरा छ। कर्मचारीलाई चाहिँ केही पनि आएन, होइन। त्यो भएन बजेट चाहिँ स्पष्टका साथ के भन्नुपर्छ भने अब पुरातनवादी नै छ, यो कर्मकाण्डी छ।
हिजो अवैध ढङ्गले कालो धनहरू विदेश जान्थ्यो, अहिले अब 25% उद्योग व्यवसायीहरूले आफ्नो पुँजी 25% बाहिर लाने खुल्याम प्रावधान ल्याएको छ। हदबन्दीका जग्गाहरू हिजो राज्यको थियो, आज ती हदबन्दीका जग्गाहरू अब फुकुवा भएको छ। प्राकृतिक साधन स्रोतहरूको दोहन लुकाएर हुन्थ्यो, अब खुल्याम दोहन हुने खालको छ। र मैले यो बजेटलाई यसो हेर्दा बिचौलियाहरू, दलाल भगौडाहरू हाँस्ने र गरिब जनताहरू रुने खालको छ।
त्यस अर्थले पनि यो बजेटले देशलाई भलाइ होइन, देशलाई झन् बर्बाद गर्ने।
औद्योगिक क्षेत्रको विकास, ऊर्जा क्षेत्रको विकास, कतिपय क्षेत्रका विकास, यी प्राथमिकताहरू छन्।
र मैले बुझेअनुसार यो कुहेको काठ हुन्छ नि, त्यो कुहेको काठले राम्रो फर्निचर निर्माण गर्न सक्दैन, त्यस्तै खालको यो बजेटले देशलाई निर्माण गर्न सक्दैन, झन् बर्बादतिर लैजान्छ।
यी प्राथमिकताहरूलाई चाहिँ मध्यनजर गरेर बजेट सार्वजनिक गरेको छ। विशेष गरेर सरकारले चाहिँ युवाहरूलाई लक्षित गरेर कार्यक्रमहरू सार्वजनिक घोषणा गरिरहेको छ।
आयो आयो के भन्छन् त्यो फुस्स भने जस्तै, हाथी आयो हाथी आयो फुस्स भने जस्तै भयो।
त्यसलाई चाहिँ आधार बनाएर सरकारले बजेटमा युवाहरूलाई विशेष प्रोत्साहन गर्नका लागि कार्यक्रमहरू समावेश गरेको छ।
र यसको वितरण पनि होइन, साधन स्रोत हिजो जसरी अवैध ढङ्गले जान्थ्यो, वैधानिक ढङ्गले जाने कुनै प्रावधान थिएन।
जस्तै युवाहरूलाई चाहिँ स्टार्टअपमा
आज बाटो खोलेको हामी हेऱ्यौँ, 25% वैधानिक ढङ्गले नै विदेशमा जाने स्थिति बनायो।
कारोबार वर्षसम्म कारोबारमा चाहिँ 5 वर्षसम्म कर नलाग्ने व्यवस्था गरेको छ।
र मुख्यतः वितरणहरू हेर्दा नेतामुखी देखिन्छ, नेताको टाउको टाकु हेरी हेरी वितरण गरिएको छ।
विशेष गरेर युवाहरूलाई चाहिँ लक्षित गरेर सहुलियत कर्जा भनौँ न, यसभन्दा अगाडि विभिन्न 10 प्रकारका सहुलियत कर्जा दिँदै आएको थियो।
किसानहरूको, खास गरेर श्रमजीवीहरूको, गरिबहरूको लागि यो बजेट छैन। बिचौलियाहरूको इन्ट्रेस्टलाई हेरी हेरी सम्बोधन गरेको हामी हेर्छौँ।
2 वर्षसम्म यी सहुलियत कर्जा 2 वर्ष अथवा भनौँ न 2.5 वर्षसम्मका।
र मलाई के विश्वास छ भने यो बजेटले देशलाई बर्बाद गर्छ।
गत वर्षभन्दा 1 खर्ब 1 अर्ब ठुलो आकारको आएको छ एकातिर, अर्कोतिर संशोधित अनुमान हेर्दा झन् ठुलो आकारको 20% भन्दा बढी, ठुलोभन्दा अलि यो आकारमा ठुलो आएको छ। त्यसभन्दा पनि कस्तो देखियो भने यो अलि बढी छरिएर के गर्न खोजेको भन्ने कुरा देखिएन। गत वर्ष बजेटमा हामी अर्थतन्त्र रूपान्तरणका 5 क्षेत्र भनेका थियौँ, अहिले कुन क्षेत्र फोकस हो त्यो पनि छैन। 7 प्रदेशलाई 7वटा विशेषतामा विकास गर्ने भनिएको थियो, त्यसबारे केही बोलेको छैन। गण्डकी आर्थिक त्रिभुज लगायतका अर्थतन्त्रका केन्द्रको चर्चा थियो गत वर्ष, यसपटक त्यस्ता पनि छैनन्। त्यसै गरी चाहिँ स्टार्टअप लगायतका खास गरी आइसिटी क्षेत्रलाई विशेष फोकस गरेको थियो गत वर्ष, अहिले त्यो पनि छरिएर रहेको छ। त्यसो गर्दा आशा जगाउने ढङ्गले अर्थतन्त्रलाई समग्र रूपले चलायमान बनाउने ढङ्गले भन्दा पनि जस्तो छ नियमित रूपले गरौँ भन्ने खालको नियमित बजेटको रूपमा आएको छ। करतिर हेर्दा खास गरी विद्युतीय गाडीमा निरन्तरता गरेको छ, त्यो चाहिँ राम्रो हो, किनभने हामी पर्यावरण संरक्षणका कुरा छन्, त्यो सबै हिसाबले चाहिँ त्यो चाहिँ अहिले निरन्तर राखेको कायम गरेको छ, त्यो चाहिँ राम्रो।
निजी क्षेत्र त निकै उत्साहित छ, बजेट अत्यन्तै राम्रो आयो, यसपालि हाम्रो अपेक्षा पुरा हुन्छ। निजी क्षेत्रको उत्साहलाई यहाँले कसरी हेर्नु?
निजी क्षेत्रका साथीहरूले भोलि पर्सितिर कमेन्ट गर्नु होला, त्यो हेरौँ, किन करका सबै विवरणहरू हेर्न पाएको छैन। निजी क्षेत्र पहिलो दिन खुसी हुन्छ, दोस्रो दिनदेखि विरोध गर्न सुरु गर्छ। उहाँहरूले पक्कै पनि राम्रोसँग बुझ्नुभएकै होला। त्यो चाहिँ विद्युतीय गाडीकोमा र सामग्रीकोमा राम्रो छ, अरूमा चाहिँ विभिन्न छुटहरू छ। छुट असल नियतले आएको छ कि अरू खास कुनै स्वार्थ समूहको स्वार्थमा आएको छ, त्यो अलि घटनाक्रमसँगै डिटेल बुझेर बोल्नुपर्ने हुन्छ। अरू करका दरहरू कति चलाइएका छन् त्यो हेरिसकेपछि मात्रै डिटेल बोल्न सकिन्छ। समग्रमा भन्दा अलि आशा जगाउन सकेन। बलियो सरकार हो, बलियो खालको बजेट आउनु पर्थ्यो, त्यस्तो बलियो देखेर छरिएर आएको छ, असाध्यै छरिएर आएको छ र नियमित जस्तै आएको छ।
कतिपय अनावश्यक जुन अलि हामीले कर कम गरेर लगानी प्रोत्साहित गर्ने, जहाँ हामी आफै उत्पादन गर्न सक्दछौँ, प्रोत्साहन गर्नुपर्ने क्षेत्र छ, त्यसलाई सहजीकरण गरेको छ। यद्यपि विस्तृतमा करका विभिन्न सेक्टरमा कसरी चाहिँ प्रस्तावित गरिरहेको छ त्यो आइसकेपछि मात्रै हामी ठोस रूपमा चाहिँ भन्न सक्छौँ। सँगसँगै यो सरकारी संरचनाहरूलाई चाहिँ ट्रिम गर्ने, छिटो छरितो बनाउने र अनावश्यक संरचना हटाउने कुराहरू यसले गर्न सक्थ्यो, त्यो कुरामा बजेट मौन छ। त्यस्तै गरेर चाहिँ यो हामीले यो जुन लोकल लिक्वरलाई प्रोसेसिङ गर्ने कुरा मैले पनि बजेटमा बोलेँ, कार्यविधि पनि अलि अगाडि बढ्यो, त्यसपछि पनि बोलियो, त्यो अगाडि बढेन। यसपाला चाहिँ यो बजेट यसमा मौन छ, त्यसमा पनि ठोस रूपमा यसपाला चाहिँ त्यसलाई टुङ्ग्याउने भनेर आएको भएदेखि मलाई लाग्छ यो सेक्टरमा जुन चाहिँ सम्भावना छ, हाम्रो आन्तरिक जुन लोकल लिक्विड यो मदिराको विकास गर्न सक्नेछ, त्यो पनि गर्न सकिन्थ्यो भन्ने मलाई लाग्छ। समग्रमा अब विनियोजनको डिटेल प्राप्त भएपछि अझ विभिन्न सेक्टरमा कसरी चाहिँ खर्च विनियोजन गरिया रहेछ र त्यो कति परिणाममुखी हुने रहेछ भन्ने कुराहरू आउँछ। साथै जसरी केन्द्रले 3 करोड भन्दा तल नराख्ने भनेर भनिएको छ, प्रदेश तहमा पनि हामीले त्यो गर्नुपर्थ्यो। प्रदेश तहलाई पनि केन्द्रबाट जति पनि पुँजीगत खर्चको लागि चाहिँ रकम हस्तान्तरण हुन्छ, त्यहाँ पनि कमसेकम 1 करोडभन्दा तलका आयोजनाहरू नगर्ने र अनिवार्य ठेक्का लगाउने व्यवस्था को बारेमा पनि बजेटले सुस्पष्ट बोलेको भए हुन्थ्यो। तथापि त्यो कार्यविधिबाट पनि सम्बोधन गर्न सकिन्छ। त्यहाँ जुन व्यथिति छ प्रदेशहरूमा त्यसलाई पनि अन्त्य गर्न सकिन्छ।
अब खेलमा अत्यधिक विकास त गर्ने भन्नुभयो, तर दशौँ खेलकुद गर्नै दिनुहुन्न, समस्या यस्ता छन्। तर अहिले नेपालको अर्थतन्त्रको जो समस्या छ त्यसलाई समाधान गर्न समग्र अर्थ प्रणालीकै अर्थतन्त्रकै पुनर्संरचना गर्नुपर्छ। त्यो पुनर्संरचना गर्ने स्तरबाट आएन।
वित्तीय अनुशासन कायम गर्न खोजे जस्तो त देखियो, के किफायती गर्न चाहिँ।
अब अनुशासन कायम गर्ने त हरेक बजेटमा हुन्छ विषय। अब कायम हुने त हामी फेरि अर्को वर्षमा हेर्नुपर्छ, समीक्षा गर्नुपर्छ, त्यति बेला थाहा हुने कुरा हो। तर मुख्य कुरा उत्पादनमुखी अर्थतन्त्रमा हाम्रो नेपालको अर्थतन्त्रलाई बदल्नु पर्ने कुरामा त्यहाँ अझै पनि जोड पुगेको छैन। त्यो नभएसम्म नेपालको अर्थतन्त्र दोहोरिँदैन, विकास हुँदैन। रेमिटेन्समा आधारित भएर, भन्सारमा आधारित भएर देश धेरै वर्ष चल्दैन। हाम्रो आफ्नै उत्पादनमा निर्भर हुने खालको अर्थनीति, उद्योग नीति, होइन, श्रम नीति, रोजगार नीतिको आवश्यकता हो। अब त्यो कुरा झलाक झुलुक त होलान् शब्दमा, यथार्थमा फेरि त्यहाँ पुग्ने अवस्था मैले देखेँ।
तर मान्छे के भन्ने गरिन्छ भने एमालेका अर्थमन्त्रीहरू प्रायःजसो बाँड्ने काम, लोकप्रियतामा अलि रमाउँछन् होइन, खुसी पार्ने कुराहरू, त्यसलाई चाहिँ कैँची लगाएको देखियो भनेको बरु गाली नै खान्छु तर अर्थतन्त्रलाई चाहिँ म सुदृढ बनाउँछु भनेको त्यो सोच्या जस्तो
होइन, बाँड्ने त अब कुनै बेला कसैले बाँड्यो होला, बाँड्ने कुरा होइन नि, त्यसको सदुपयोग गर्ने कुरा हो, त्यसको उपयोग गर्ने कुरा हो। त्यस कारणले पैसै छैन त के बाँड्ने? राजस्व कति उठ्यो सुन्नुभयो, चालु खर्च कति 1180, राजस्व कति उठ्यो 12 खर्ब, त्यो पनि सबै तानतुन गरेर हो भन्दा केले बाँड्ने हुनु पर्यो नि। त्यसले पनि स्पष्ट के गर्छ भने हाम्रो अहिलेको अर्थतन्त्रको मोडालिटीले देश चल्दैन, धान्दैन।
काँड दिने होइन।
जुन चाहिँ नि अहिले भनौँ न लगभग चाहिँ 13 खरब चाहिँ को बजेट चाहिँ नि उहाँले जुन प्रक्षेपण गर्नुभयो त्यो चाहिँ के अरे राजस्व, त्यो मेरो विचारमा चाहिँ अस्वाभाविक देखिएन अहिलेको यो सालको ट्रेन्ड हेर्दाखेरि। र निजी क्षेत्रतर्फ कर्जाको प्रभाव बढाउने भन्ने जुन दृष्टिकोण ल्याएको छ त्यसले गर्दाखेरि पनि कता कता मलाई के लाग्छ भन्नु होला भने कि यसलाई चाहिँ नि यो बजेटलाई अव्यावहारिक, एम्बिसियस र धान्न नसकिने, खालि पपुलिस्ट कामका लागि चाहिँ नि खालि घोषणाका लागि, घोषणामा मात्र सीमित राख्नका लागि ल्याएको बजेट भन्दाखेरि चाहिँ अलिकति अन्याय नै हुन्छ।
अब ब्याङ्किङ क्षेत्रमा तरलता बढेको छ, यी सबै समस्याहरू एनबिए बढेको छ यो ब्याङ्किङ क्षेत्रमा।
हजुर, अब इम्प्लिमेन्टेसनै उहाँको सबभन्दा ठुलो चुनौती हो। इम्प्लिमेन्टेसन नगरिकन त कुनै अर्थै छैन होइन। इम्प्लिमेन्टेसनका पनि विभिन्न मन्त्रालयहरूमा विभिन्न प्रकारका हामी इन्स्ट्रुमेन्ट्सहरू क्रिएट गर्छौँ भनेर उहाँले चाहिँ नि कुराहरू ल्याउनु भएको छ। अब व्यवहारमा चाहिँ नि त्यो कतिको हरेक मन्त्रालयमा उतार्न सकिन्छ, सबभन्दा ठुलो कुरा त्यो हो।
अब ब्याङ्किङ क्षेत्रमा तरलता एकदम बढ्या छ, तरलता बढी छ, लगानी भइरहेको छैन, एनबिए बढेको छ।
6%को। त्यसैले यसमा म अहिले मैले एउटा सेन्टेन्समा यो बजेटलाई भन्दाखेरि गर्ने हो भने, गर्न चाहने हो भने र गर्न दिने हो भने यो बजेटले थुप्रै ती व्यवस्थाहरूका ढोकाहरू खोलेका छन्, ती अवसरहरूका ढोका खोलेका छन्।
अब यसलाई समाधान गर्ला यो बजेटले?
सरकारको लगानीलाई प्रतिफलयुक्त आयोजनाहरूमा बढ्ता केन्द्रित गर्न खोजेका छन्, खोजेको देखिन्छ। र अर्को कुरा विशेष गरी विगतको के थियो भने वितरणमुखी प्रकृतिको बजेट ल्याउने जे हाम्रो परम्परा थियो त्यसलाई डिपार्चर गरेर, त्यसबाट डिपार्चर गरेर एउटा निश्चित एउटा चाहिँ दायरा सीमाभित्र बसेर बजेट आयोजनाहरूमा लगानी गर्न खोजेको त्यो देखिन्छ। 3 करोडभन्दा साना योजनाहरूलाई सङ्घबाट प्राथमिकता नदिएको कुराले यसलाई प्रमाणित गर्छ। कृषिलाई विशेष गरी कृषि उत्पादकतालाई प्राथमिकता दिने, आन्तरिक रोजगारी प्रवर्धन गर्नका लागि उद्योग धन्दा कल कारखानालाई विशेष प्रायोरिटी राख्ने र विशेष गरी राष्ट्रको स्रोत साधनमा आधारित भौतिक निर्माणहरू, चाहे त्यो सडक सञ्जालको निर्माणमा होस्, त्यसको स्तरीकरणमा होस्, मुलुकको आन्तरिक स्रोत साधनलाई बढ्ता बढुवा र परिचालन गर्न खोजेको छ र मुलुकको विभिन्न प्रकारका स्रोत साधनहरू अधिकतम उपभोग गरेर, उपयोग गरेर त्यसको व्यवस्थापन र परिचालन गरेर समृद्धि हासिल गर्ने दिशातर्फ बजेटले प्राथमिकता दिएको छ। त्यसकारण समग्रतामा यो बजेट सन्तुलित छ। अब मुख्य कुरा भनेको हाम्रो देशको बजेटको कार्यान्वयनको बाटो आजसम्मको चुनौतीको विषय हो र यसलाई कार्यान्वयनमा लैजाने हो भने मुलुकको आर्थिक समृद्धिमा विकास र सुशासनको प्रत्याभूति गर्ने सन्दर्भमा पनि यसले एउटा नयाँ ढङ्गबाट काम गर्न सक्छ, गन्तव्य विधान गर्न सक्छ भन्ने लाग्छ। र अर्को मेजर कुरा भनेको यसले सार्वजनिक प्रशासनको सबलीकरणलाई पनि विशेष जोड दिएको छ, सेवा प्रवाहलाई पनि फोकस गर्न खोजेको छ र पुँजीगत खर्चलाई वृद्धि गर्नका लागि त्यसलाई अलि महत्त्व दिएको र सार्वजनिक खर्च, चालु खर्च, सार्वजनिक खर्चको नियन्त्रण वा न्यूनीकरणमा यो बजेटले विशेष प्राथमिकता दिएको छ। विभिन्न प्रकृतिका चाहिँ भेला, गोष्ठी, वैदेशिक भ्रमण यस्ता प्रकृतिबाट हुने निकै ठुला चाहिँ खर्चहरू, चालु खर्चहरू यसलाई न्यूनीकरण गर्न खोजेको, नियन्त्रण गर्न खोजेको छ। त्यसकारण समग्रतामा यो बजेट सन्तुलित छ। आजको विद्यमान आर्थिक चुनौतीहरूको समाधान दिने एउटा डिपार्चरका हिसाबले यो आएको छ, डिपार्चर दिने कोणबाट आएको छ। त्यस कारणले गर्दा यसको मुख्य कुरा चाहिँ कार्यान्वयनको विषय हो। सरकारले यसलाई कार्यान्वयन गर्ने चाहिँ त्यो ढङ्गबाट अगाडि बढ्छ।
जस्तो हजुरले यति धेरै बजेटको विषयमा सकारात्मक कुरा भनिरहँदा प्रतिपक्षी दलको सांसदसँग कुरा गर्दा उहाँले त के भन्नु भने बजेट सुन्दाखेरि केही रस नभएर निदाएर सुन्नु पर्यो भन्ने सम्मको टिप्पणी गर्नुभयो क्या।
यो उहाँहरूले चाहिँ त्यो परम्परावादी टिप्पणी गर्नुभयो। विगतमा यस्तो टिप्पणी जहिले पनि सुन्थ्यो, त्यसकारण पोहोरको टिप्पणी त्यही टिप्पणी कपी गरेर कपी पेस्ट प्रतिक्रियाहरूको थप प्रतिक्रिया दिइरहनु उपयुक्त हुन्छ भन्ने लाग्दैन। सरकारले अहिले आएको मैले फेरि पनि भन्छु असाध्यै सन्तुलित छ। आजको विद्यमान अर्थतन्त्रको यथार्थतालाई यसले मनन गरेर ल्याएको छ। घाँटी हेरेर हाड निल्नुपर्छ भन्ने मान्यतालाई सरकारले स्वीकार गरेर आएको छ। त्यस हिसाबले यसले सार्वजनिक निजामत क्षेत्र, सार्वजनिक प्रशासनको क्षेत्रमा काम गर्ने चाहिँ राष्ट्रिय सेवा कर्मचारीहरूलाई पनि काहीँ न काहीँ हो तलब वृद्धि गर्नुपर्ने 3 वर्ष भएको थिएन, तथापि पनि महँगी भत्तामा केही सुनिश्चितता गरेको छ। चालु खर्च घटाउनका लागि यसले नयाँ ढङ्गबाट काम गरेको छ। विभिन्न प्रकारको चाहिँ करको एउटा पासोमा परिरहेका विभिन्न पक्षहरूलाई त्यसले चाहिँ व्यवस्थित गर्न खोजेको छ। अर्थात् भनौँ मुलुकको चाहिँ आन्तरिक उत्पादकत्व वृद्धि गर्ने, आन्तरिक रोजगारी प्रवर्धन गर्ने, विदेशी लगानीहरू, स्वदेशी पुँजीहरूको परिचालन, उद्योग धन्दा कल कारखानाको निर्माणमा विस्तारमा विशेष पहल महत्त्व दिने यस्ता महत्त्वपूर्ण कार्यक्रमलाई बजेटलाई पनि चाहिँ ठिक छैन भनेर देख्नु त यो त उहाँहरूको दृष्टिदोष हो।